नमस्कार अनि हार्दिक स्वागत छ। काभा महिला भलिबल च्याम्पियनसिपमा नेपाली टोलीको उपाधि यात्रा सेमिफाइनलमै रोकिएको छ। उपाधि जित्ने सपना अधुरो रहे पनि नेपाली चेलीहरूको चुनौती अझै सकिएको छैन। अब नेपालले आफ्नो चिरपरिचित प्रतिद्वन्द्वी भारतसँग तेस्रो स्थान तथा काँस्य पदकका लागि ऐतिहासिक प्रतिस्पर्धा गर्दैछ। आजको यस भिडियोमा हामी नेपाल र भारतको विगत सेमिफाइनलमा नेपालको हारका कारण र आजको खेलको प्रत्यक्ष प्रसारण कसरी हेर्ने भन्ने बारे सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। बिहिबार भएको दोस्रो सेमिफाइनलमा त्रिपुरेश्वर स्थित कबड हलमा घरेलु दर्शकको बलियो साथ पाएको नेपालले बलियो टोली इरानको सामना गरेको थियो। समूह चरणमा अपराजित रहँदै एक सेट पनि नगुमाएको इरान खेलमा निकै आत्मविश्वासी देखिन्थ्यो। पहिलो सेटमा नेपालले 10-8 को अग्रता लिँदै राम्रो टक्कर दिए पनि इरानले टाइम आउट मागेपछि खेलको बासा पल्टियो। इरानले उत्कृष्ट पुनरागमन गर्दै पहिलो सेट 25-20 ले आफ्नो पक्षमा पार्यो। दोस्रो सेटमा पनि सम्हालिने मौका नलिई इरानले 25-15 को सहज जित निकाल्यो। तेस्रो सेटमा त झन इरान पूर्ण रूपमा हाबी भयो। कबड हलमा उपस्थित करिब 2000 नेपाली दर्शकलाई चुप लगाउँदै इरानले तेस्रो सेट 25-11 को भारी अन्तरले जित्दै सोझो सेटमा फाइनलको यात्रा तय गर्यो। खेलपछि नेपाली टोलीका मुख्य प्रशिक्षक जगदीश भट्टले सर्भिस कमजोर हुनु र अनुभवी खेलाडीहरू चल्न नसक्नु नै पराजयको मुख्य कारण रहेको स्वीकार गरे। सेमिफाइनलको हारलाई बिर्सेर अब नेपालको नजर तेस्रो स्थानमा छ। नेपालले आज शुक्रबार भारतसँग प्रतिस्पर्धा गर्दैछ, जो पहिलो सेमिफाइनलमा कजाकिस्तानसँग सोझो सेटमै पराजित भएको थियो। यसअघि समूह चरणको पहिलो खेलमा नेपाल भारतसँग 3-2 को प्रतिस्पर्धात्मक सेटमा पराजित भएको थियो। विगतको इतिहास हेर्ने हो भने भलिबलमा भारत नेपालका लागि सधैँ कठिन प्रतिद्वन्द्वी रहँदै आएको छ। तर घरेलु कोर्ट र दर्शकको समर्थकको फाइदा उठाउँदै नेपाल समूह चरणको बदला लिने दाउमा हुनेछ। नेपाल र भारतको खेल दिउँसो 1 बजे त्रिपुरेश्वर स्थित कबड हलमा हुनेछ। मुख्य प्रशिक्षक जगदीश भट्टका अनुसार यो खेल नेपालका लागि केवल तेस्रो स्थानका लागि मात्र होइन, एभिसी एसियन कपका छनौट हुनका लागि पनि उत्तिकै महत्त्वपूर्ण छ। इरान र काजाकिस्तान यसअघि नै छनौट भइसकेकाले आज भारतलाई हराउन सके नेपालले एसियन कप खेल्ने ऐतिहासिक अवसर पाउनेछ। नेपाल र भारतबीच तेस्रो स्थानका लागि हुने यो रोमाञ्चक भिडन्त आज त्रिपुरेश्वर स्थित नै हुने जानकारी गराउन चाहन्छौँ भने यदि तपाईँ हलमा पुगेर हेर्न पाउनुहुन्न भने यस खेलको प्रत्यक्ष प्रसारण टिभीमा हिमालय स्पोर्ट्सबाट हेर्न सक्नुहुन्छ। साथै मोबाइलबाट हेर्दै हुनुहुन्छ भने ओटिटी प्लेटफर्म डिजियो एप्स डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। नयाँ कप्तान र फेरिएको टिमका साथ मैदान उत्रिएको नेपाली टोलीलाई भारत विरुद्धको खेलमा ऐतिहासिक जितका लागि हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। तपाईलाई के लाग्छ, आजको खेलमा नेपालले भारतलाई हराएर तेस्रो स्थान हासिल गर्न सक्ला? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। खेलकुद सम्बन्धी यस्तै ताजा र आधिकारिक अपडेटहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।